Hello hello guys, good morning. अब भोलिको माघे शक्रान्तीको लागि आज अब जाँदैछौँ म एउटा ट्यागका चौँसे काट्नको लागि बिहानमा, त्यही भएर अब जाँदैछौँ। तपाईँहरू गाइसहरूलाई हाई भनिदेऊ तपाईँ। म जान्छु अब साथीहरू, के गर्नु, जानु त पऱ्यो। अब यस्तै छ जिन्दगानी। माथि जानुपर्छ है, गाउँमा जाने हो। ट्याक्क काटेर ट्याक्क भुटुवासँग चिरिप्पा कोदोको झोल पनि पिउनुपर्छ साथीहरू, त्यही भएर हो म हिँड्दैछु। गाइसहरू आज जाँदैछौँ है बुङ्गुर काट्नलाई, त्यही भएर हो। के गर्ने, मौसम आजको यस्तो छ। अल्लाह, आजको बिहानको मौसम हिजो अस्ति 2-3 दिन त यस्तो भएको थिएन, आज आबाट फेरि यस्तो भइरहेछ। त्यही पनि चिसो छ बहुत, जानु पऱ्यो चिसो भए पनि आराम आरामसँग गएर अब काट्नुपर्ने भयो। बाटो आउँदैछु जानलाई। ठ्याक्कै यहाँ स्वास्थ्य चौकी भवन बन्दैछ यहाँ नयाँ, माथि अलिक बजारभन्दा अलिक धेरै थोरै माथि मर्मत होइन निर्माण कार्य हुँदैछ। भर्खर जग बसालेर पिल्लरहरू उठाइरहेको छ। पक्की भवन बन्दैछ, सायद सेवा सुविधा पनि हुन्छ होला पहिलाको भन्दा। आशा गरौँ राम्रो होस्, हाम्रै लागि हो साथीहरू। ठ्याक्कै मोडमै पर्छ स्वास्थ्य चौकी बन्दैछ केशवटारको साथीहरू आउँदैछ। यो मेरो दाईको घर, मेरो दाईको घर हो यो। भाइ खोलाको पनि त्यो माथि हुनुहुन्छ हाम्रो मामाको, पाटा मामाको घर हो। त साथीहरू आज म तपाईँहरूलाई बाटो बाटो देखाउँदैछु माथि गाउँसम्म। साथीहरू यस्तै छ गाउँको जिन्दगी। मामाहरूको घर, पाटा मामाको घर। यता घाँस पनि झार्नु भएको रहेछ, बाख्रा पाल्नु भएको छ क्या हो, बाख्राको लागि घाँस काट्नै परेको। बाटोमा एउटा सिमलको रुख बढ्दै रहेछ, सिमलको रुख, सिमलको काठ भन्छ नि हल्का यस्तो छ। ल हो साथीहरू, ल अब मौसम म अलि माथि आइपुगिसक्यो। यता माथि तल तल यहाँदेखि तल कुहिरो छ होइन, यहाँबाट माथि फेरि घाम लागिरहेछ। यस्तो छ मौसम, अलिकति बेसीतिर हल्का बिहानमा हुस्सु लाग्छ भने अलिकति माथि आएपछि चाहिँ त्यस्तो हुँदैन। ल नि यहाँ यति कति फरक छ, यहाँदेखि तल पुरा सेतै भइरह, त्यसो भएर जाडो भइरहेछ भने यता पारिलो घाम लागिरहेछ। ल हेर्नु यस्तो घाम चारतिर, यहाँ यस्तो घाम छ भने यता तल कुहिरो लागिरहेछ फेरि। मौसम भनेको यति ठाउँले पनि यति फरक पार्छ। त्यही भएर साथीहरू म उकालो चढिदिएको छु अब गाउँ जानको लागि, माथि गाउँमा सङ्क्रान्तिको लागि। यस्तै हो उकालो बाटो, यसरी हिँड्नुपर्ने छ हौ। हो यस्तो। अरे बा, गाह्रो छ। चिसो भएर आएको अहिले पसिना आयो। अब हुटसुट पनि निकाल्नु पर्ने अवस्था आयो। माथि गाउँको घरमा आएपछि फेरि निकाल्नुपर्छ। अहिलेलाई यतिकै जाऊँ होइन। ओके साथीहरू, अब मेरो घर आइपुग्यो, पुरा गाउँघर, गाउँको घर। गाउँको घर आएर यहाँ अब थोरै सामान लिएर आएको छु, छोडेर फेरि जाने हो। हैया, बाजे, मेरो यो किचन, हाम्रो किचन गेस्ट रुम। हो म बाजु, यो हाम्रो घर, गाउँको पहाडको घर साथीहरू। मेरो बाख्राखोर, पारी गाउँ, भ्युज खतरा देखेछ होइन। म जाने अझै यो बाटो हुँदै जाने हो यस्तो। मासुको लागि माथि जाँदैछु म साथीहरू। यहाँ एकछिन बसेर आराम गरेर। अमिलो पनि रहेछ, ट्याक्क अमिलो फलिरहेको रहेछ। कोही इच्छा खाने भने आउनु होला है अमिलो। यही हो साथीहरू। अहिले म आरबारको पहाड आइपुगेको छु। यहाँबाट स्याट यस्तो यस्तो भ्युज देख्छ यहाँबाट साथीहरू। ठाउँ त खतरै छ के छ नि त, के गर्नु, पहाडी एरिया, बाटो पनि, बाटो नबनाएको नि होइन, बनाएको छ होइन। के गर्ने, गाडी हिँड्दैन, मान्छे हिँड्नु गोरेटो जस्तो भइसक्यो। तपाईँ देखिरहनु भएको छ। यहाँ सिखोरा, सिखोरा, धरमपानी, छाप डाँडा के के सब बन्दीपुर एरिया पुरै देख्छ। यो तल्लो पहाड, तल्लो पहाड जस्तो लाग्छ। माथि जहाजमा उडिरहेको छ जस्तो लागिरहेको छ। त्यही भएर भ्यू चाहिँ भनेको त हेर्नको लागि त राम्रो छ, हावापानीको लागि। के गर्नु, अलिकति केही काम पऱ्यो भने यसरी हिँड्नुपर्छ, यही दुःख लाग्छ। बिजुलीको पोल यसरी राखेको छ। रमाइलो छ साथीहरू, हेर्न लायकै छ गाउँ पनि। त्यस्तो नाजुक अवस्था छैन, बत्ती पानी होइन, बाटो सब पुगिसक्यो, तर कच्ची छ। पानीहरू त प्रशस्तै हुन्छ, 24 घन्टा नखुले पनि जसै घरलाई सबैलाई पुग्ने गरेर बिहान बिहान छोडिन्छ। यो पनि समाजले बनाइदिएको तल बेसीमा क्रियाकाज गर्नलाई अलि अप्ठ्यारो भयो, टाढा भयो भनेर बनाइदिएको भवन हो। पानीको व्यवस्था पनि रहेछ। यहाँ नुहाइधुवाइ गर्ने, यहीँ बत्ती दिने भन्ने भन्नाले बनाएको। म एकछिनमा अब गाउँ पुग्छु। ल है साथीहरू, ठ्याक्कै यहाँबाट गाउँ सुरु भयो। यहाँ पहिला बुवाहरूले गोठ राख्नु भएको थियो। अब गोठ चाहिँ आजभोलि छैन, त्यही भएर हो सबजना आएर बसिसकेका रहेछन्। म मात्रै हो नभएको, सब हेरेर बसेका छन् मेरै बाटो भने जस्तो। हेर्नुभयो तपाईँहरू, देख्नुभएको छ गाउँ, तर गाउँ ऊ भइसक्यो, त्यही भएर हो मानिस चाहिँ अहिले बस्दैन, अलि मान्छेहरू कम भइसक्यो। यो यता सुँगुर पनि बनाइसकेको रहेछ अरे, अर्को ठुलो फर्म। आज काट्ने बुङ्गुर कता छ? यो नयाँ फर्म बनाउँदैछन्। आजको सिकारी यो होला साथीहरू, यो त फर्म, यो आजको आहारा सङ्क्रान्तिलाई यता काट्ने। साथीहरू, हामी अब यसपछि यो खोरबाट निकालेर हामीले काटकुट पनि गरिसक्यौँ। अहिले सबैजना मिलेर यहाँ पोलपाल सरसफाइ गर्दै हुनुहुन्छ। यता कोही आन्द्रा भुँडी बनाउँदै हुनुहुन्छ। पुग्नलाई अब यहाँ भुत्ला खुइल्याउँदैछन्। सबैजना मिलिजुली गर्नु पर्यो। पहिला पहिला खरले गर्थ्यो, पोलेर उ गर्ने गर्थ्यो। आजभोलि अब सुविधा जमाना अनुसार ग्यासको सुविधा आएर ग्यासले बनाउँछ। ग्यास प्रायः सबैको घर घरमा छ भने त्यो भरभरे चाहिँ सामाजिक भाँडा बनाएर राखेका छौँ। ग्यास सबको आफ्नै युज गरेर जसको मासु काटिएको छ उसैले दिनुपर्छ र त्यो जुन भरभरे पोल्ने चाहिँ सामाजिकमै हो। पहिला सामाजिक ग्यास पनि थियो। यस्तो छ भ्युज, ठुलो छ बुङ्गुर सङ्क्रान्तिको लागि आफै खाने हो, त्यो भएर राम्रोसँग सरसफाइ गरेर सफाइ गरेका हुन्छौँ हामी। त्यसपछि सबैजना मिलिजुली नै गर्नु पर्यो। यस्तो छ। अब कति पुग्छ पुग्छ पुग्दैन सङ्क्रान्तिलाई मासु हो, खाने मासु खाने भनेको त बुङ्गुरको मासु ठिक हो नि साथीहरू, होइन? काइताको हुन्छ नि त। अलि घरभन्दा अलिक मुनि नै काटे, ठुलो भएर काटेर लान नसकेको कारणले हामीले यसरी तल ल्याएर काटेर यसलाई पिस पिस बनाएर माथि लानलाई ट्राई गरिरहेका छौँ। मान्यता प्राप्त एउटा त्यो बराबरको सबले बनाएको हुन्छ। बराबर हिसाब गरेर यसरी डन्डा सिधा बनाउनु पर्ने हुन्छ।
10 गते बिहा दिम है माटोको मनोजको।
यसरी सिधा बनाएपछि
10 गते के एक छाना ए यसो भुटो होला
9 गते जम्मा
9 गते छाप दिनु नि, 10 गते
दुईजना।
एक
ए
एक
जाब चाहिँ दुईजना ल
गाउन भाषा भाषा बडा बडा काउ के
के हो भान्जा यस्तो यार? यहाँ मासु भाग लगाउने ट्याक्क बनाइसक्यो।
रसी बियर हिरा मागे छोरा वासी गेले
गाजको बेला बेला गाल के
बेला बेला हिमाल के बताउ।
रक्सी गाजको मेला व्यवस्था बियर गाजको मेला
हजुर। ए ल ल नानी इला भए पुमुले क्या। ल ल ल ngaral ल ल ngaral अब भ्याके मामा।
है साथीहरू, हाम्रो गाउँबाट चाहिँ आज चाहिँ अलि मौसम सफा देखाइरहेछ क्या हो जस्तो लागिरहेको मलाई, यस्तो देखिरहेको छ।
मौसम राम्रोसँग खुलेको छैन यो। तल दमौली बजार, यहाँ दमौली बजार, माथि हिमाल सर है। यस्तो रमाइलो छ है, देखिरहनु भएको छ हिमाल सर्लक्कै। मासु शक्रान्तीको लागि मासु लिन आएकोमा 50 धारीको मासु भयो। तपाईँले चिन्नुहुन्छ यो कुन चाहिँ हिमाल पर्यो? माछापुच्छ्रे यता पर्यो, माछापुच्छ्रे यता, माछापुच्छ्रे, अन्नपूर्ण यस्तो छ। ट्याक्क तिन पानीसँग च्याट्टा खाने
कुनै छुट्याउने भने फेरि
मासु भ्याइयो उठाएर। अब यस्तो स्वादले खानिन्छ है।
50 छ्याको छन् माथि मैले अनि बिसी लिसी।
यो मेरो भाग
इला बुढा नि त भान्जा।
यता बन्दैछ।
बेला मान्दिला तुरन्त गाम्बेले।